हार्ट सर्जरी भनेको चाहिँ के भनेदेखि हाम्रो हार्ट सर्जरीमा दुईवटा सिस्टम छ, एउटा ओपन हार्ट सर्जरी भन्छौँ, एउटा क्लोज हार्ट सर्जरी भन्छौँ। ओपन हार्ट सर्जरी भन्नाले चाहिँ मुटुलाई बन्द गरेर हार्ट लङ मेसिनमा राखेर मुटु बन्द गर्छौँ र मुटुलाई खोलेर जस्तै भल्भ चेन्ज गर्नु पर्यो, मुटुमा प्वाल छ भने त्यो टाल्ने, कन्जेनाइटल प्रब्लम छ अथवा कोरोनरी बाइपास, त्यो सबै ओपन हार्ट सर्जरीमै पर्छ। त्यो गर्नुपर्ने त्यो सिस्टम हार्ट लङ मेसिनमा मुटुलाई बाइपास गरेर गर्ने प्रक्रिया जुन कि हार्ट ओपन गरेर गरिन्छ, त्यसलाई जस्तै भल्भ फेर्नलाई कोरोनरी बाइपास बाहिरबाटै गरिन्छ, त्यो सिस्टमलाई चाहिँ हामी ओपन हार्ट सर्जरी भन्छौँ। अर्को बिटिङ हार्ट भन्ने पनि छ, बिटिङ हार्ट पनि हामी कोरोनरी बाइपास गर्छौँ। अरू पनि शल्यक्रियाहरू अहिले डिफ्रेन्ट टेक्निकबाट हुन्छ। त्यस्तै हामीले क्लोज सिस्टम भन्नाले चाहिँ पहिला क्लोज माइट्रल भाल्भोटोमी भन्थ्यौँ, त्यो चाहिँ अहिले जुन कार्डियोलोजी डेभलप भएर कार्डियोलोजिस्टले गर्छन् न, पहिला चाहिँ सर्जनले भन्थ्यो ओपन क्लोज माइट्रल कमिसरोटोमी भन्थ्यो, त्यो चाहिँ क्लोज हार्ट सर्जरीमै हुन्थ्यो। अब ओपन हार्ट सर्जरी भनेको जस्तै बच्चालाई सानोमा घाँटीको प्रब्लमले गर्दा इन्फेक्सन हुन्थ्यो घाँटीमा, त्यो इन्फेक्सन गएर हार्टमा गएर चाहिँ भल्भ ड्यामेज हुन्थ्यो। त्यस्तै अलिकति उमेर गएपछि भल्भ टाइट भएर अथवा भल्भ लिक गरेर त्यो सास फेर्न गाह्रो हुन्थ्यो उसलाई, या त माइट्रल भल्भ एओर्टिक भल्भ भनौँ। त्यस्तो बेलामा चाहिँ त्यो भल्भ रिपेयर अथवा रिप्लेसमेन्ट, या त्यसलाई रिपेयर गर्ने अथवा त्यो हटाउने, त्यो काम गर्नुपर्नेलाई त्यसलाई ओपन हार्ट सर्जरी गरेर गर्ने हो। र अनि अर्को चाहिँ आयो जस्तै कोरोनरी आर्टरी डिजिज, भल्भ फेर्ने, यो सबै चाहिँ या त कन्जेनाइटल प्रब्लम छ त्यसलाई रिपेयर गर्ने, त्यो चाहिँ ओपन हार्ट सर्जरीबाटै गर्ने हो। सुरुमा मैले सुरुवात गर्दाखेरि ओपन हार्ट सर्जरी सुरुवात गर्दा के हुन्थ्यो भने अरू बिरामी सानोतिनो हर्निया अथवा हाइड्रोसिल गर्नुपर्दा पनि सर्जन हामीले त्यो जेनरल सर्जरी गर्दा तपाईँको मुटुको प्रब्लम छ, डाक्टर देखाएर आउनुहोस्, उपचार गराउनुहोस् भनिन्थ्यो। ओपन हार्ट सर्जरी त त्यही रोगी मुटुमै जहाँ समस्या छ त्यही मुटुमै अपरेसन गर्नुपर्दा त झन् ठुलो समस्या। जनमानसमा के थियो भनेदेखि यो मुटुको अपरेसन गऱ्यो भनेदेखि चाहिँ बाँचिँदैन, त्यो भने अन्तिम हो भन्ने सुरुवातमा त्यो थियो। त्यो एजुकेसन थिएन होइन, मान्छेको रिसोर्स पनि थिएन। पछि यहाँ जस्तो मिडियाले होइन, अनि अलिकति दुई चारजना अपरेसन गरेर मान्छे घर जान थाले। त्यो भएपछि मान्छे त्यो जुन एउटा चिन्ताको विषय थियो, मुटुको अपरेसन गरेपछि मान्छे बाँच्दैन भन्ने थियो, त्यो बिस्तारै जनमानसको पटलबाट त्यो हट्यो र अहिले चाहिँ अब त्यसैमा के छ। ओपन हार्ट सर्जरी गर्दाखेरि चाहिँ अब यो दुईवटा पाटा छन्। अब अन्डर डेभलप कन्ट्रीमा चाहिँ ट्रेन म्यान पावर पाउनु पनि गाह्रो थियो सुरुमा हामीले गर्दा, र अर्को चाहिँ रिसोर्स, सरकारले रिसोर्स जुटाउनु पर्थ्यो र दुईवटा रिसोर्स र ट्रेन म्यान पावरको कारणले गर्दा गाह्रो हुन्थ्यो। अहिले चाहिँ हामीले म्यान पावर पनि पुरा ट्रेन गरेका छौँ र रिसोर्स पनि गभर्मेन्टले अब हाम्रै अब रिक्वेस्टमा हामीले सबै लाग्यौँ। त्यसमा गर्दाखेरि चुरोटमा एक पैसा दुई पैसा जुन ट्याक्स लाएर त्यो पैसा उठाइन्थ्यो, त्यसको बल्क मनी चाहिँ क्यान्सरलाई हार्टलाई गयो हुनाले अहिले चाहिँ रिसोर्सको पनि त्यति खाँचो छैन। गरिब बिरामीहरू फ्रीमा भल पाउँछन्, कस्टम प्याक हुन्छ, जुन अरू सामान चाहिन्छ डिस्पोजल, त्यो पनि त्यही पैसाबाट नै हामीहरू युज गर्छौँ। अब जस्तै कन्जेनाइटल प्रब्लम चाहिँ अब बच्चा अब प्रेग्नेन्ट भएपछि मदरहरूले अब जस्तै धुम्रपान, मदिरा सेवन, त्यस्तो अरू प्रब्लमहरू चाहिँ त्यो हटाउनु पर्यो, डाक्टरसँग सम्पर्क गर्नु पर्यो। र जुन त्यो चाहिँ कन्जेनाइटल पार्टमा चाहिँ जुन चाहिँ इन्फेक्टिभ पार्ट छ, त्यो इन्फेक्टिभ पार्टमा चाहिँ अब टाइममै डक्टर देखाउनु पर्यो, घाँटी दुख्ने बित्तिकै अब अलिकति ब्यालेन्स डाइट खानु पर्यो। अब अहिले त धेरैले खान सक्छन्। र अर्को कुरा चाहिँ कोरोनरी आर्टरी डिजिज चाहिँ मान्छेको स्ट्रेस, अब जीवनमा जीवनशैलीमा अलिकति परिवर्तन, स्ट्रेन जुन मान्छे दैनिक काममा गएर आफूलाई बढ्ता तनावपूर्ण बनाउने यस्ता कुरा र खानपिनमा कन्ट्रोल गर्नुपर्छ। त्यो भएपछि आफसे आफ कम हुन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।